ल हामी यहाँ लिप थिनिङ गर्दैछौँ। कारण किनभने यो खुल्ला ठाउँमा, यता हेरौँ, खुल्ला ठाउँमा चाहिँ यो घामले भेटेको ठाउँमा यसो फुल फुलिसकेको छ। जुन ठाउँमा अलिकति यो बढी क्यानोपी भएको छ त्यो ठाउँमा फुल फुल्न नै सकिरहेको छैन। अब फुलिहाले त पनि यसले फङ्गसको कारणले गर्दाखेरि यो फुल झमा भन्दै विशेष चिचिला झर्ने समस्याहरू चाहिँ सधैँ भइरहेकोले गर्दाखेरि हामी लिप थिनिङ बेलामा गरिरहेको छौँ। यसको लागि चाहिँ अब हामीले पातहरू बिचबिचमा काट्दै निकाल्छौँ। अब खास यसको खास उद्देश्य चाहिँ के भन्दाखेरि लिप थिनिङ गरियो भने फल पनि अडिने भयो, चिचिलो अडिने भयो, भोलि फल पनि स्वादिलो हुने भयो। विभिन्न कारणले गर्दा घामले भेट्नुपर्ने चाहिँ त्यो इम्पोर्टेन्ट चाहिँ भन्दो रहेछ। अब हामीले यो बाकुलो यो पात छ, यो बाकुलो पातले हामी हल्का छाटेर यहाँ जमिनहरू, यो जमिनमा चाहिँ हामीले चाल्नी जस्तो है, यो क्षेत्रमा चाल्नी जस्तो चाहिँ पुरा झर्रसँग चाहिँ घाम छिर्नु पर्यो। अहिले घाम झर्रो छिर्दैन है, नछिर्ने भएकोले गर्दाखेरि हामीले थिनिङ गर्दा के गरिरहेको छौँ भन्दाखेरि जमिनमा हेरेर कहाँ चाहिँ कालो देखिन्छ भने माथि हेर्दाखेरि जहाँ कुन ठाउँमा चाहिँ आकाश छलेको छ र यो मुनि मुनि गरेर माथि माथिको पातहरू चाहिँ काट्दै निकाल्यो भने यहाँ चाहिँ यो जुन खुल्ला हुने अनि प्रकाश छिर्ने, घाम छिर्ने गर्छ। त्यसले गर्दाखेरि हाम्रो फल पनि गुणस्तरको हुने, जस्तै हामीले यसरी निकाल्दैछौँ। अब एउटाबाट लाइनै चाहिँ काट्नु भएन, काट्दाखेरि यसको हाँगा कति लामो छ त्यो अनुसारको नि हो। उता प्रशस्त हाँगा छ भने चाहिँ, प्रशस्त पात छ भने चाहिँ यसलाई लाइनै काट्नु पनि सक्यो केही केही आँक्लासम्म चाहिँ, नत्र मसिनो मसिनोको चाहिँ हामीले लाइनै काट्नु भएन, बिच बिच मिलाएर काट्ने यसरी। अब यो सुरुमा कस्तो थियो, अब यो पात झिकाएपछि कसरी कस्तो हुन्छ हेरौँ है। अब यो पात निकालिएन भने हाम्रो फुल टन्नै फुल्छ, त्यो फुल फुले पछाडि पछाडि चिचिला हुँदैन, अथवा हामीले ठुलो ठुलो झ्याङहरू भएको देख्छौँ, आहा कति धेरै किवी फल्नै परेछ भनेर चाहिँ हामी मक्ख पर्छौँ। तर पछि गएर के हुन्छ भने त्यहाँभित्र गयो भने फलै हुँदैन है। छेउछेउमा झुन्डेकोतिर चाहिँ खुल्ला हावा भएकोले गर्दा त्यो ठाउँमा चाहिँ प्रशस्तै मात्रामा चाहिँ फल लागेको देख्छौँ। अनि झुन्डेको ठाउँतिर चाहिँ अनि त्यसले गर्दाखेरि जुन ठाउँमा चाहिँ यस्तो भागमा चाहिँ प्रशस्तै बोट पनि हाँगा पनि आउने, हाँगा आइसके पछाडि चाहिँ प्रशस्तै पात पनि लाग्दिने। हामीले थिनिङ नगर्दा चाहिँ समस्या के हुँदछ भने फलै नअडिने। यो फल नअडिए पछाडि त हाम्रो उत्पादन घट्यो। हामीले विशेष हाम्रो उत्पादनले बढाउनको लागि चाहिँ यो काम हामी गरिरहेका छौँ। र समस्या चाहिँ के हो भन्दाखेरि अब यहाँ जुन यो पातले छलेको अलिकति सेप भएको ठाउँमा उसको फुल फुल्ने प्रक्रिया पनि ढिलो भइरहेछ। जुन ठाउँमा घामले भेटिरहेको ठाउँमा चाहिँ अलिकति फुल पनि राम्रोसँग, यहाँ अलिक किन पात काट्यो भने पर पर हाँगा धेरै छ, हाँगा भएकोले गर्दाखेरि हाँगाबाट प्रशस्त पात भएकोले हामीले यहाँ बढी बाकुलो पनि भएकोले हामीले अलिकति छाटिदियौँ। यो चाहिँ आफ्नै हिसाबले गरिएको छ, अब गल्ती नहोला भन्ने विश्वास छ। जुन चाहिँ यो फलै लागेको छैन अथवा फल्नेवाला छैन भने यसो ल यो चाहिँ निकाली पठाइयो ल। अब यो यसरी हामी निकालिदिरहेको छौँ। यसरी निकालेपछि बाहिर प्रकाश छलिने होइन, नछले पछाडि चाहिँ के हुने भन्दाखेरि यहाँ हाम्रो फलहरू चाहिँ भोलिको दिनमा गुणस्तरकै कुराहरू आयो। अब प्रकाश नभेटेको फलहरू चाहिँ फेरि खल्लो पनि हुँदो रहेछ। हामीले हाम्रो उत्पादनलाई चाहिँ के भन्छ उपभोक्तासम्म पुर्याउँदाखेरि कसको कहाँको कुन जिल्लाको भन्ने खालको भन्दा पनि हामीले चाहिँ गुणस्तरको बनायो भने भोलिको दिन हाम्रो माग बढ्ने सम्भावना पनि भयो हुँदो रहेछ। किनभने यसपालि धेरै बजारतिर कुन ठाउँको चाहिँ नमिठो कुन ठाउँको चाहिँ मिठो भन्ने खालको फलफुल रिटेलरहरूकोबाट कुरा पनि आइरहेको थियो। गर्दा यी कुराहरू पनि सायद पर्छन् होला। यो हामीले अब एउटा किसान लेभलमा जानी भएर नि गरिरहेको छौँ। यसले गर्दाखेरि चाहिँ मलाई कन्फिडेन्स छ, जुन कुरो सिकेको कुराहरू यहाँ मेरो फार्ममा चाहिँ मैले प्रयोग गर्ने प्रयास गरिरहेको छु र प्रयोग गर्दाखेरि भोलिको दिनमा अवश्य पनि हाम्रो उत्पादन राम्रो हुन्छ। यताबाट यसो एकचोटि ससै हेरौँ त कस्तो हुँदो रहेछ। जस्तो अहिले अघि चाहिँ बाकुलै थियो, अहिले चाहिँ पुरा खुल्ला भयो। अब खुल्ला भएपछि चाहिँ यो अवश्य पनि हाम्रो फलहरू काहीँ कुनै हालतमा पनि चिच्लो खस्ने समस्या चाहिँ हुँदैन। यो हामीले अलिक लाइनै किन काट्यो भने लामो लामो हाँगा गएको छ जस्तै, अनि त्यसले गर्दा चाहिँ अलिक तलको चाहिँ काटिदियो, यसको असर चाहिँ पर्दैन भन्ने मलाई विश्वास छ।